बिहिबार अकस्मात पूर्व युवराज पारस शाह, छोरा रिदेन्द्र शाह, छोरी र धीरेन्द्र शाहका छोरीहरूसहित मृगस्थलीमा देखा परे। लामो समयदेखि सार्वजनिक स्थानहरूमा नदेखिएका पारस शाह मृगस्थलीमा जाँदै गरेको भेटेपछि देख्नेहरूबीच उत्साह थपियो। आफ्ना शुभेच्छकहरूसहित पारस मृगस्थलीमा पुगेपछि उनी र उनका छोरा रिदेन्द्र र छोरी कृतिका समेतले मृगस्थलीमा रहेको मन्दिरमा दर्शन गरे। शाहले एक दिन मात्र नभई एक हप्ताको लागि भन्दै विशेष कोर्स नै गर्न लागेका रहेछन्। पाशुपत क्षेत्रका लागि र त्यही कोर्समा आफ्ना छोराछोरी र परिवारका अन्य सदस्यलाई समेत सहभागी गराउन मृगस्थली पुगेका रहेछन्। उनी योगी नरहरिनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालयमा आयोजित विशेष कथा श्रवण कार्यक्रममा सरिक भए। उनलाई पृथ्वीनारायण शाहको राज्य सञ्चालन नीति, दिव्य उपदेश, महेन्द्र नीति, योगी नरहरिनाथ र मौलिक शिक्षा नीति लगायतका महत्त्वपूर्ण तथ्यका बारेमा जानकारी दिइएको र चासोका साथ कथा श्रवण गर्ने गरेको परिषदका महासचिव विश्व पोखरेलले जानकारी दिनुभयो।
आज 3 दिनदेखि पारस सरकारमा चाहिँ अत्यन्त उत्साह बढ्दै गएको देखाएको छु मैले है। यो देखिएपछि यो कुरो त हामी थाहा पाउनुपर्ने रहेछ। वास्तवमा यो किन भएको भन्ने कुरो अलिकति थोरै म राख्न चाहेँ। के भनेदेखि हिजो वीरेन्द्र सरकारका पालामा अथवा ज्ञानेन्द्र सरकारको पालामा योगीजीको दरबारसँग त्यति राम्रो सम्बन्ध थिएन।
यसो त कहिलेकाहीँ नेपालको इतिहाससँग जोडिएका कथा श्रवणका लागि भन्दै पूर्व युवराज पारस शाह पनि श्लेषात्मक वनमा रहेको योगी नरहरिनाथको आश्रममा पुग्ने गरेको बताइन्छ। कोर्समा सरिक हुन पुगेका पारस शाहले यसपटक मृगस्थलीमा रहेको गौशालाको अवस्था र पुनर्निर्माणमा समेत चासो राख्दै अवलोकन गरेका थिए। मुलुकमा गणतन्त्रको स्थापनापछि भूमिकाविहीन अवस्थामा पुगेको नेपालको राज संस्था अझै पनि नेपाली जनताको चासोबाट बाहिर भने पुगेको छैन। त्यसैले पनि सार्वजनिक स्थानहरूमा आजभोलि बाक्लै देखिन थालेका शाहको पाशुपत क्षेत्रप्रतिको प्रेमलाई सकारात्मक रूपमा हेर्नेहरूको संख्या कम भने छैन। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेल र कान्छा महर्जनका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।